हजुर, रिचार्ज ल्याउन जान्छु म, अहिले आइजान्छु भन्नुभयो।
बाइकमा जानुभएको कति समय लाग्छ यहाँबाट बाइकमा?
बाइकमा जानुभयो। 5 मिनट जति लाग्छ होला।
5 मिनट लाग्छ है।
हजुर हजुर।
तपाईँलाई कति बजे खबर भयो तपाईँको श्रीमानको घटना बारेमा?
फोन मैले 9 बजी न 2 मिनटमा गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दाखेरि म रजगुरा छु भन्नुभयो।
तिनी बदा बदैनीलाई के हालत होला तिनीहरूलाई, त्यसलाई त मारिदिने, तिनी जुन गएको छ नि त्यो मारेर तिनीहरू सबलाई फाँसी त हुनैपर्छ तिनीहरूलाई त।
अनि छोरा कहाँ हुनुहुन्छ? छोरा
तिनीहरूलाई त्यो कानुन, त्यो कुन कानुन हो, कस्तो कानुन हो, त्यो कानुनले तिनीहरूलाई फाँसी त दिनैपर्छ।
दिएको भन्नुभयो, तपाईँले त्यस्तो कुराहरू गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो। मलाई यस्तो अगाडि आयो त हान्न सक्दैन, तर पछाडिबाट चाहिँ मलाई कहिदिन मलाई मार्ने टार्गेट राखिसकेका छन् अनि भन्नुहुन्थ्यो।
हजुर
यही ठाउँमा चाहिँ घटना घटेको छ उहाँको चाहिँ होइन।
हजुर, यही ठाउँमा घटना भएको।
तपाईँहरू चाहिँ लगभग 9, 9:30 आसपास त्यहाँबाट निस्किनु भयो तपाईँहरू।
हजुर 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 सर।
अनि त्यहाँ कति समय तपाईँ त्यहाँ बस्नुभयो त्यो डाफुङ ठाउँमा तपाईँ?
भन्नाले हामीहरू ठ्याक्कै गएर पुलमा एकछिन अड्यौँ, अड्याएर चाहिँ यहाँबाट लाइट अलि यस्तो अलि झिमिक्क भयो जस्तो लाग्यो क्या।
हजुर हजुर, यसै ठाउँमा है।
हजुर।
यो हेर्नुहोस्, यो ठाउँमा चाहिँ उहाँको चाहिँ हत्या भएको दर्शक, यो ठाउँमा हेर्नुहोस्, यो कलभर्टमा चाहिँ हेर्नुहोस्,
ज्यानको बदला ज्यानै होइन भनेपछि म त त्यही इलाकामा गइकन झुर्रिकन मर्छु, मतलब न्याय निसाफ गर्छ कि के गर्छ इलाकाले मलाई
ऋण पनि धेरै छ, 6-7 लाख छ, के गरेर तिर्ने हो? छोराछोरी साना साना छन्।
घरको जिम्मेवारी उठाउने होइन तपाईँको श्रीमान हुनुहुन्थ्यो,
हजुर हजुर, सबै उतै हुनुहुन्छ। अब त के छ र, मैले के गर्न सक्छु र, न भारी बोक्न सक्छु न काम गर्न सक्छु। मलाई धेरै हिँड्नु पनि मिल्दैन, यहाँबाट पर सल्यान टोल जाँदाखेरि पनि खुट्टो दुख्छ।
भन्छन्। अनि यहाँ कसैले भन्छन् खुकुराले हान्यो, कसैले हाँसीले हान्यो भन्छन्, यिनी औँठा पनि छेकिया छन् भन्छन्।
अनि औँला र टाउकोमा चाहिँ हानेको भन्ने छ।
हजुर, अनि जान्छन् बगाल हेर्छन्, उहाँ खुन यति पोखरा परेको छ।
अनि उताबाट आउनुभयो, बुवा पनि आउनुभयो। खासमा त त्यो आएको थियो पहिला पहिला त्यो आयो, त्यो आएर चुरोट खाइरहेको थियो क्या, चुरोट खाइरहेको थियो त्यो छोटे भन्ने खाइरहेको थियो।
ए जुन अलि हान्यो राजु भन्ने, छोटे भन्ने त्यही।
अनि बुवा पनि त्यही हुनुहुन्थ्यो, बाबु किन खान्छस् यसो यसो भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसले त्यो भन्थ्यो कि म आफ्नो दममा खाइरहेको छु, म आफै खाइरहेको छु, आफ्नो बाटो हिँड्ने हो, आफै खाने हो भन्यो। अब बुवाले हल्का अब फेरि सम्झाउनु भयो, त्यसले फेरि अब हात उठाइहाल्यो।
हजुर।
सबैलाई राम्रो गर्नुहुन्थ्यो, कसैसँग नराम्रो भएर बस्नु भएको थिएन अहिलेसम्म। उहाँलाई सबैले मान्नुहुन्थ्यो के, नमान्ने कोही पनि थिएनन्। अलिकति सानो झगडा पर्दा पनि उहाँलाई नै गुहार्नुहुन्थ्यो के।
म हिँड्नु पनि सक्दिनँ राम्रोसँग। सानोमा घाउ भयो, हस्पिटलमा त्यत्रो औषधि गर्नु पनि अझै पनि सन्चो भएको छैन। फेरि औषधि गरौँला, ऋण पनि धेरै छ, ऋण फिटेपछि औषधि गरौँला भन्नुभएको। छोराछोरी पनि सानो सानो छन्, के गरे हुन्छ सर, मिलाइदिनु होला। के गरेर बाँच्ने अरू यस्ता उमेरमा हिँड्नु पनि सक्दिनँ, म त हाँस्छ राम्रोसँग, भारी बोक्नु पनि सक्दिनँ।
दर्शक भी नमस्कार। यतिखेर म बाँके जिल्लामा छु। बाँकेको यो कोलपुर नगरपालिका वार्ड नम्बर 7 को बनखेतमा आएको छु। यहाँ अत्यन्तै दुःखद घटना घटेको छ, जुन 38 वर्षीय पूर्व वडा सदस्य पनि हुनुहुँदो रहेछ दुर्गाबहादुर पुन मगरज्यूको हिजो राति चाहिँ हत्या भएको दर्शकबिन। उनी आफ्नो यसै घर, उहाँको घर हो यो, यसै घरबाट रिचार्ज ल्याउन जान्छु भनेका 7 बजे घरबाट निस्केका थिए बाइकमा, तर उहाँको परिवारलाई रातिको 11 बजे चाहिँ खबर आउँछ उहाँको श्रीमानको मृत्यु भएको। यस्तो दुःखद घटना घटेको छ। यतापट्टि चाहिँ उहाँको बुवा आमा बस्नुहुन्थ्यो भने यता साइडमा चाहिँ उहाँको परिवार र छोराछोरी यहाँ बस्नुहुन्थ्यो। यस्तो दुःखद घटना घटेको छ। आज हामी उहाँको घरसम्म आएका छौँ। अहिले यतिखेर बाँके जिल्लामा छौँ। यो बाँके जिल्लाको कोलपुर नगरपालिका वार्ड नम्बर 7 को बनखेतमा रहेको छ। यतातिर उहाँको परिवार हुन्छ। हामी उहाँको परिवारसँग केही कुराहरू बुझ्ने प्रयास गर्छौँ। यतिखेर चाहिँ प्रहरीले भने उहाँको हत्याको आरोपमा चाहिँ 4 जनालाई चाहिँ पक्राउ गरेको छ। यता चाहिँ उहाँको परिवार हुन्छ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते हजुर। छाया पुन मगर।
छाया। तपाईँको श्रीमान चाहिँ 7 बजे साँझ रिचार्ज ल्याउन जानुभयो, तपाईँलाई त्यही भन्नुभएको थियो,
हजुर हजुर, रिचार्ज ल्याउन जानुभयो। हजुर, रिचार्ज ल्याउन जान्छु म, अहिले आइजान्छु भन्नुभयो।
बाइकमा जानुभएको होइन। कति समय लाग्छ यहाँबाट बाइकमा?
बाइकमा जानुभयो। 5 मिनट जति लाग्छ होला।
5 मिनट लाग्छ है।
हजुर हजुर।
तपाईँलाई कति बजे खबर भयो तपाईँको श्रीमानको घटना बारेमा?
फोन मैले 9 बजी न 2 मिनटमा गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दाखेरि म रजगुरा छु भन्नुभयो। ल अन्त फोन ल।
भनेपछि तपाईँको 7 बजे श्रीमान यहाँ निस्किँदा पनि 9 बजीसम्म कुरा हुन्थ्यो भयो।
हजुर हजुर भयो, रजगुरा छु भन्नुभयो।
कहाँ भन्नुभयो, कहाँ छ भन्नुभयो उहाँले? रजवाडा।
हजुर, त्यहीँ हो, 5 मिनट।
रजवाडा यहाँबाट कति टाढा छ? रिचार्ज ल्याउने ठाउँ रजवाडा नै हो, त्यहीँ छ भन्नुभयो।
हजुर हजुर हजुर, त्यहीँ। हजुर,
त्यसपछि फर्किनु भएन उहाँले?
पछि 11:30 बजीतिर आज नि 11:30 बजीतिर अनि आमालाई फोन आयो
11:30 बजे
त्यही नम्बरबाट
यहाँ त। हजुर, त्यही नम्बरबाट,
कान्छा नम्बरमा भाइको नम्बरमा
देवरको नम्बरबाट, मेरो देवरको नम्बर।
फोन देउले। अनि के भन्नु, कसले फोन गर्यो त उहाँबाट?
देवरले भन्यो। अनि साइल दाइ बिताइरहनु भयो।
उता आमा आउनु।
म भन्यो किन यति राति गरी फोन भन्यो। म त नेपालगञ्ज छु आमा भन्यो। न के गर्न गएँ यति बेला भनेर अनि म त साइल दाइ नल्याइकन आएको छु भन्यो। साइल दाइ के भयो र भन्यो। साइल दाइ बिताइ जानुभयो, कसले मारिदियो भनेर रोयो। अनि पछि मैले भने घर बुहारी साइलो न साइलाले कसलाई मारिदियो गरे। अनि के भयो के भयो भनी त्यहाँबाट आएर म यहीँ बस। अनि साइलालाई कहिले मारिदियो गरे कान्छो नेपालगञ्ज उहाँमा भेरीमा लिइगएको छ गरे भने। अनि पछि रुवा कसले गऱ्यौँ।
उहाँको भाइले चाहिँ खबर गर्नुभयो भनौँ न, कहाँ छैन नै उहाँको भाइले चाहिँ खबर गर्नुभयो।
हजुर कान्छाले साइलो हो यो। हजुर हजुर
उहाँको भाइको घर चाहिँ कहाँ छ?
ऊ पर छ, म कान्छासित छु बाबु।
उहाँले थपाइसकेपछि घरमा फोन गर्नुभयो, हस्पिटल पुगाएर चाहिँ यस्तो घटना भयो भन्नु उहाँले चाहिँ, उहाँलाई चाहिँ कसले मारिदियो भन्ने कुरा गर्नुभयो।
अनि हजुर हजुर हजुर। अनि मार्ने त्यसले यो ऊ भनिन। अनि कसले मारेछ मारिदियो साइल दाइलाई भन्दै रुने गऱ्यो। अनि पछि हामी पनि घर रुवा कल्ली गऱ्यौँ। अनि पछि फेरि 12 बजे पुरा अनि हामीले त भेरीमा राख्यौँ लास आइगयौँ भनी गऱ्यो फोन। पर छ घर पर सल्यान टोल भनेर। अनि हामी त रुवा कल्ली गर्न लाग्यौँ बाबु। बिना बाला चिर्को पऱ्यो नि बुहारी अपाङ्गी छ। अनि एउटा नाति छ 10मा पढ्छ, अहिले 10को परीक्षा दिएको छ। नातिनी 12मा परीक्षा 12 वर्षमा छ।
एउटा छोरी र छोरा हुनुहुन्छ उहाँको।
हजुर। अनि बुहारी अपाङ्गी छ, सानैमा त के भयो अपाङ्गी भएछ, कहिले पालिदिने हो, हामी त लाउन पुग्दैन खान पुग्दैन बाबु।
उहाँ चाहिँ पहिलाको वडा सदस्य हुनुहुँदो रहेछ पहिलाको।
हजुर गरिब छौँ हामी त बाबु। अनि कहिले पालिदिने हो, यिनी दुईवटा छोराछोरी कहिले पढाइदिने हो। अनि
कहाँ कहाँ चोट लागेको थियो हजुरले देख्नु भएको थियो कि?
देखेका छौँ न बाबु, अरूले भन्छन्। अनि यहाँ कसैले भन्छन् खुकुराले हान्यो, कसैले हाँसीले हान्यो भन्छन्, यिनी औँठा पनि छेकिया छन् भन्छन्।
औँला र टाउकोमा चाहिँ हानेको भन्ने छ।
हजुर। अनि जान्छन् बगाल हेर्छन्, उहाँ खुन यति पोखरा परेको छ भन्छन्। हामी त जानै सकेका छैनौँ बाबु।
भनेपछि उहाँको चाहिँ त्यो घटनास्थलमा ती यहीँ मरिसकेको थियो भन्नु, यहीँ घटनामै
बाटैमा लिन लिनै लिन लिनै बिताएको छ। त्यो कान्छाले अटो चलाउने पछाडि बस्याउन न अब बाटैमा बिताएको छ अरे।
भनेपछि त्यहाँ घटनास्थलबाट लिँदा हिँड्दा बाटोमा चाहिँ उहाँको मृत्यु भयो।
हजुर त्यही वहाँबाट हान्या ठाउँमा उठाइकन। अनि कस्तो हुन्छ के हुन्छ बाबु, हामी त न्याय निसाफ कि हामीलाई त्यस्तै गरी मार्न दिनु पर्यो, ज्यानको बदला ज्यानै होइन भनेपछि म त त्यही इलाकामा गइकन झुर्रिकन मर्छु। मतलब न्याय निसाफ गर्छ कि के गर्छ इलाकाले मलाई।
अहिले चारजनालाई चाहिँ प्रहरीले समातेको भन्ने छ।
हजुर
चारजना समातेका व्यक्तिका यसै ठाउँका रहेछन्,
यही ठाउँ गई चाहिँ यहीँ पुरा घर छन्, यहीँ पारिया पुरा।
चिन्नुहुन्छ हजुरले उहाँहरूलाई?
किन चिन्दैन बाबु?
कस्तो खालको व्यक्तिहरू हुन्छ उहाँ चाहिँ चारजना छोपेका आदमी?
24, 25, 18 अनि हजुर 20।
उमेर चाहिँ भयो त्यति, कस्तो खालको समाजमा कस्तो खालको व्यक्ति कस्तो हुन्छ उहाँको बानी व्यवहार?
गाँजा खाने
एकछिन त
डरसै पक्रेले पुलिसले।
ट्यापे ट्यापको केटाहरू रहेछन् उसो भए।
हजुर त्यही भए त मेरा छोरा
अनि उहाँको त्योभन्दा पहिला उहाँसँग त्यस्तो केही झगडा भएको थियो कि पहिले
त्यसका माउलीहरूसित विदेशन भया हो। अनि तिनीहरूले अनि त्यसलाई त सुताउनै पर्छ, सुताइदिएपछि बनखेत आफै कबजमा आउँछ भन्छ।
पहिला नै भएको थियो?
मलाई एक दिन न एक दिन मार्ने छन् भन्थ्यो।
ए उहाँले पहिला भन्नुहुन्थ्यो, जुन अलि मृतक दुर्गा पुनजीले भन्नुहुन्थ्यो पहिला कि तिनी मान्छेले के मलाई मार्छन् भन्ने कुरा पहिल्यै भन्नुहुन्थ्यो।
हजुर पहिला भन्थ्यो त्यसलाई त बनखेत छैलान त त्यसलाई नमारन्जी, अरू बनखेत कायममा आउँदैन अनि भनिकन भन्छ। अनि भन्छ
भने एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो दुर्गा पुन, एउटा सदस्य हुनुहुन्थ्यो पहिलाको होइन?
बाबु सबैले धर्म गर्यो, नागरिकता नहुने नागरिकता गरायो, जरम दर्ता नगराएन जरम दर्ता गरायो। हिजो बाटाघाटा भर्खर खोल्याएको थियो।
राम्रो काम गरिरहेको मान्छेलाई त्यसरी अहिले चाहिँ
हजुर राम्रो काम गर्यो भनेको थियो, हामीले नराम्रो काम गरेछ बाबु।
अनि के हुन्छ कस्तो हुन्छ बाबु,
हजुर चाहिँ के पर्नुहुन्छ उहाँको चाहिँ?
अब के गरे?
उहाँको मृतकको के पर्नुहुन्छ हजुर चाहिँ?
आमा हो, साइलो छोरो हो त्यो।
ए आमा हजुर। हजुरको
हजुर, कान्छाले भन्यो दुईवटा जेठो र माइलो चारवटा विदेश उहाँ छन्, बुमाई छन्, माइलो र जेठो आउनु लागेका छन्, भोलि आउँछन्।
तपाईँको कति छोरा हुनुहुन्थ्यो? चारवटा छोरा।
अनि कान्छो र साइलो थिए यहाँ। अनि साइलो यताउता अलिअलि नयाँ पट्याङ पुटुङ नेतागिरी गर्थ्यो, कान्छो त गर्दैन, आफ्नै व्यापार गर्छ। अनि
भने एक किसिममा चाहिँ तपाईँको छोराले चाहिँ राम्रो काम गरेको देखेर उहाँलाई डाहा लाग्यो होला, रिस लाग्यो अथवा उहाँले भनेको नमानेर त्यो कारणले उहाँलाई चाहिँ मारिएको भन्ने कुरा भयो।
डा लाग्यो बाबु। हजुर हजुर, मारे। अब मारे चारजना पक्रियो। अब आज पुलिसले खोज्दैछन्, त्यसले धेरै धेरै छन्, अरू पनि छन् भनेको छ।
अरू पनि छन् भन्ने कुरा अहिले चारजना मात्रै छोपिएको छ।
हजुर, अनि के गरौँ बाबु, हाम्रो त फोरै फुट्यो बाली बच्चा।
यता उहाँको श्रीमती हुनुहुन्छ र एकदम पीडामा हुनुहुन्छ। उहाँको चाहिँ एउटा छोरी र छोरा हुनुहुन्थ्यो जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ योभन्दा पहिला पूर्व वडा सदस्य हुनुहुन्थेछ। अनि तपाईँको श्रीमानको लागि त पहिला पनि भन्नुभएको रहेछ नि त, उहाँ चारजना मान्छे छ नि त, उहाँले पनि त्यस्तो मार्ने कुराहरू धम्की त्यस्तो दिएको भन्ने कुरा तपाईँलाई त्यस्तो कुराहरू गर्नुहुन्थ्यो?
हजुर भन्नुहुन्थ्यो मलाई यस्तो अगाडि आयो त हान्न सक्दैन, तर पछाडिबाट चाहिँ मलाई कैदिन मलाई मार्ने टार्गेट राखिसकेका छन् अनि भन्नुहुन्थ्यो।
तिनी केटाहरू जुन छोपेका चारजना तिनी केटाहरूले
अरूले भन्थ्यो त्यो मार्ने चाहिँ यिनीहरूलाई पठायो अगाडि अगाडि, त्यसलाई मारेपछि अनि अरू त के छैन, तिनीहरूलाई त सिम्पल मार्नु, तिनीहरू त शुद्ध ध्यान सबभन्दा मेन कुरो त्यही हो अगाडिको, त्यसैलाई मार्नुपर्छ भन्ने।
अरूले तिनीभन्दा अगाडि गएको सिकाउने तिनीहरू विदेश छन्, यहाँ छैन, दाउमा आइजान्छन्।
भने तपाईँको श्रीमानलाई मार्ने भन्ने कुरा पहिला धम्की पनि दिइसकेका रहेछन्।
हजुर हजुर
धम्की दिइसकेका थिए, अब नपत्याएको हो मेरा छोराले।
के भन्नुहुन्छ त एउटा चाहिँ तपाईँले एउटा बलिलो उमेरमा श्रीमान गुमाउनु भएको छ, एउटा
के भन्छु कि त्यस्तै गर्ने मेरो जस्तो गर्नु मलाई मारिदिनु सजाय दिनु पऱ्यो के पनि मलाई म हिँड्नु पनि सक्दिनँ राम्रोसँग। सानोमा घाउ भयो हस्पिटलमा गएर त्यत्रो औषधि गर्नु पनि अझै पनि सन्चो भएको छैन। फेरि औषधि गरौँला, ऋण पनि धेरै छ, ऋण फिटेपछि औषधि गरौँला भन्नुभएको छोराछोरी पनि सानो सानो छन्। के गरे हुन्छ सर, मिलाइदिनु होला। के गरेर बाँच्ने अरू यस्ता उमेरमा हिँड्नु पनि सक्दिनँ, म त हाँस्छ राम्रोसँग, भारी बोक्नु पनि सक्दिनँ।
बिरामी अशक्त हुनुहुन्छ,
हजुर
गरिब जग्गा पनि
धेरै औषधि गर्न लाग्यो, सन्चो पनि हुँदैन, ऋण पनि धेरै छ, 6-7 लाख छ, के गरेर तिर्ने हो, छोराछोरी साना साना छन्।
घरको जिम्मेवारी उठाउने नै तपाईँको श्रीमान हुनुहुन्थ्यो।
हजुर हजुर सबै उतै हुनुहुन्थ्यो। अब त के छ र, मैले के गर्न सक्छु र, न भारी बोक्नु सक्छु न काम गर्न सक्छु। मलाई धेरै हिँड्नु पनि मिल्दैन, यहाँबाट पर सल्यान टोल जाँदाखेरि पनि खुट्टो दुख्छ।
अब के भन्नुहुन्छ तपाईँको श्रीमानको हत्यारालाई तपाईँले कस्तो खालको सजायको माग गर्नुहुन्छ? यो सरकारले कस्तो खालको सजाय दियो?
सजाय फाँसीको सजाय लगाउनु पर्यो, मलाई मेरो छोराछोरीलाई पालिदिनु पर्यो, त्यहाँदेखि मलाई पनि पाल्नु पर्यो, के गरी हुन्छ त्यही गर्नु पर्यो, त्यो हुनु पर्यो मलाई।
अरूलाई पनि डर भयो क्या, हिँड्यो भने त अरूलाई पनि मार्छ।
अब माउ भन्ने मान्छ न त त्यस्तो गर्छ।
त्यही त
मेरा केटाकेटी कसले पढाइदिन्छ अनि मलाई कसले पाल्छ, पाल्नेलाई तिनीहरूले मारिदिने श्रीमानलाई, अब मलाई कसले पाल्छ, तिनीहरूले मार्छौँ भन्दा त्यसलाई त्यसको जो छोराछोरी पाल्छौँ भन्दा त मार्यो होला, तिनीहरूले पाल्नु पर्यो, के गरी हुन्छ सर, मिलाउनु होला।
अरूलाई बचाउन जहाँ कहिले झगडा पर्यो भने उहीँ नै बोलाउने मिलाउने।
कुन कराभन्दा कडा सजाय दिनु तिनीहरूलाई,
अपराधीले कडाभन्दा कडा सजायको माग गर्नु तपाईँको घर परिवारको।
ज्यानको बदला ज्यान है,
अनि हामी ज्यानको बदला ज्यानै चाहियो।
यहाँलाई न्याय चाहियो।
अनि
तपाईँलाई कतिको डर छ? तपाईँले श्रीमानलाई पनि मारिसकेका त तपाईँलाई पनि मार्छ भन्ने डर छ
अब यहाँलाई पनि डर भयो त छोरालाई भएको।
यसलाई त किन भएको त
गाउँघरलाई पनि छोरो पनि सानै छ,
यही थियो त, यसै आरले सब
कहिले आइकन मार्न पनि सक्दैन, त्यस्ता अपराधीले किन मार्न सक्दैन, मार्छन्।
भने तपाईँ पनि सुरक्षित हुनुहुन्न यतिखेर भन्नु।
छैन सर, छैन, सुरक्षित त छैन म।
मुखै नहेर्न जान सक्नेलाई त मारे।
अब त्यस्तो यताउता मान्ने जान्ने मान्छेलाई त मारिदियो भने त अरू त के हुन् र, अरू त
मार्दैन होइन, अरूलाई त अरूको त केही भएको छैन, अरूलाई त घरैभित्र नै थुप्रै मार्दै गर्छन्।
त्यता हेरिकन त अरू त सिम्पलै त।
यही थियो र पो त्यसैले बचाएको थियो।
के भन्नुहुन्छ आमा?
म त बाबु कराभन्दा करा सजाय, ज्यानको बदला ज्यानै भन्छु, मेरो भने लाग्ने भए त बाबु। अनि अहिले रुपियाँ पैसा दिइकन त्यो ज्यान आउँदैन फर्किकन, ज्यानको बदला ज्यानै भनेको छु म त।
त्यो भोलि पर्सि त्यस्तै गर्ने।
होइन भने केही न्याय निसाफ हुन्छ भने हुन्छ, हुँदैन भने म त त्यही उहाँ इलाकामा गइकन टुङ्गिनु पर्ने हो कि अनि त्यसलाई मार्नु पर्ने हो कि मारिकन म बरु त मै जान्छु, बढी मान्छे 60 वर्ष जेल हुन जान्छु बाबु। म मारिकन तिनीहरू त भोलि पर्सि आइजान्छन्, फेरि मेरा नातिपट्टि छन् अनि गाउँघर छ सबै त्यसैका मुख हेर्थ्या, सबै दुश्मन।
सबैले त्यसैको मुख हेर्ने, के काम पऱ्यो भने
केही काम पऱ्यो भने उनलाई सोध्न जाने हामी जो
साइलो कता गयो, साइलो छैन, साइलाले त्यसैले गर्छ भन्ने।
त्यसैलाई सबले त्यसैले सोध्ने। अब कसलाई सोध्ने हो र? अब को छ नि त्यस्तो?
यतिखेर सब चाहिँ हस्पिटलमा राखिएको छ भनौँ, पोस्टमार्टम भयो कि भएन त?
हजुर भइरहेको छैन। मैले भने बाबु नगर, मेरो छोरा नगरिदेऊ, पोस्टमार्टम गरेपछि सबै तानेल छ यहाँ, खोस्टोमा त ले के गर्ने हो भनेर सरहरूले भन्नुहुन्छ, आमा गर्नै पर्छ अनि पोस्टमार्टम त गर्नै पर्छ, नगरी हुँदैन, गर्नुपर्छ भन्नु किन जानुभयो। अब के गर्नु हुने हो?
के छ पोस्टमार्टम गरिसकेपछि अब यो सबलाई दाह संस्कार गर्ने तयारी गर्नु हो कि अथवा त्यो अपराधीलाई नभेटेसम्म चाहिँ दाह संस्कार नगर्ने भन्ने त्यस्तो के छ तपाईँहरूको?
छोराछोरीले के भन्ने हो, छोराले क्या भन्ने हो, अगाडि देउरो छोरो छ अनि आफ्नो छोरो छ अगाडि।
केही झगडा परेको मिलाउँछ भनेर रिसिभी गरेको थियो, त्यो अगाडिकोलाई मार्नुपर्छ, त्यसैले मिलाउँछ, त्यसै उनीहरू पछिया कुरा गर्छ भन्छ। अलिअलि सानो सानो कुरा गरे पनि सानो सानो अब गाउँमा अध्यक्ष भएपछि त कुरा मिलाउनु पऱ्यो। अब त्यही मिलाएको सदस्य हुनुहुन्थ्यो, त्यही कुरा मिलाएकोले रिसिभी थियो अगाडिको छ भन्ने।
भनेपछि उहाँ वडा सदस्य भइरहँदाखेरि पहिला त्यो कार्यकालमा भएको त्यही रिसिपी कारणले गर्दा उहाँलाई चाहिँ अहिले मारिएको भन्ने,
रिसिभी थियो, मारेको त्यही कुरा मिलाउँछ अगाडिको, त्यसलाई मार्नुपर्छ भन्ने कुरा पहिले गर्थे यिनीहरूले। अनि
पहिला उहाँले पनि त्यस्तो कुरा गर्नुहुन्थ्यो। भनेपछि पहिलेदेखि उहाँलाई चाहिँ डर थियो, उहाँले मलाई सिद्धाउँछन् भन्ने कुराहरू, अनन्त अहिले सिद्धाएर नै छाडे उहाँहरूले।
पहिले डर्थ्यो। यस्तै अर्को सिधेरै छारे, के गर्ने
के भन्नुहुन्छ त्यस्तो अपराधीलाई, के भन्नुहुन्छ?
के भन्ने, त्यो कडाभन्दा कडा सजाय दिनु त्यसलाई।
त्यस्तालाई त मार ज्यान हुन्छ क्या।
अनि के फाँसीकै सजाय भए हुन्थ्यो, फाँसीकै सजाय चाहिएको थियो हामीलाई त, पैसाले त मान्छेलाई कहिले पुग्दैन। अनि अब ज्यानको बदला ज्यानै लिएपछि हुन्थ्यो। के भन्ने त, त्यो अगाडिको नेता छ भनेर रिसिभी गरेर मारेका हुन्, अरू रिसिभी केही पनि थिएन त्यस्तो। त्यस्तो कोहीसित लडाइँ झगडा गर्ने राम्रो काम गरेको देखेर हो।
त्यही राम्रो काम गरेको देखा गरेर भनौँ। हजुर के भन्नुहुन्छ?
हजुर, मैले पनि त्यही भन्दैछु, उहाँलाई जसले मार्यो उहाँलाई कडाभन्दा कडा सजाय दिनुहोस् र कि त उहाँको परिवारलाई पनि न्याय दिनुहोस्। उहाँहरूले न्याय चाहियो हामीहरूलाई। उहाँ यो गाउँको भन्दा पनि सबैजनालाई उहाँले सहयोग गर्ने, किनकि वार्ड अध्यक्ष नभएर पनि उहाँ त्योभन्दा अगाडि पनि उहाँले जुनसुकै ठाउँमा झगडा पर्दा पनि उहाँले मिलाउनुहुन्थ्यो क्या, कुरा मिलाउनुहुन्थ्यो। उहाँको नाम दुर्गा पुन हो,
दुर्गा पुन, दुर्गा बहादुर पुन।
दुर्गाबहादुर पुन हो। उहाँलाई नचिन्ने मान्छे यो एरियामा कोही पनि छैन।
भनेपछि समाजलाई राम्रो एक अग्रिम व्यक्ति हुनुहुन्थ्यो उहाँले, सबैले चाहिँ राम्रो मान्ने हुनुहुन्थ्यो,
हजुर हजुर, सबैलाई राम्रो गर्नुहुन्थ्यो, कसैसँग नराम्रो भएर बस्नु भएको थिएन अहिलेसम्म।
कसलाई जादु गऱ्यो होला त्यसले, सबैलाई राम्रो गर्यो त्यसले, कसैलाई जादु।
उहाँलाई सबैले मान्नुहुन्थ्यो क्या, नमान्ने कोही पनि थिएनन्। अलिकति सानो झगडा पर्दा पनि उहाँलाई नै गुहार्नुहुन्थ्यो क्या उहाँ सबैले।
सबैले सम्झिनुहुन्थ्यो उहाँलाई। भनेपछि यो चाहिँ अहिले उहाँको त्यही जुन अहिले घटना घटा अपराधीहरूलाई तिनीहरूले चाहिँ उहाँलाई गरेको कामको डाहा अथवा उहाँले तिनीहरूको भनेको काम नमानेर त्यो हिसाबमा चाहिँ एउटा चाहिँ यो घटना घटाएको भन्ने कुरा चाहिँ
हजुर हजुर हजुर, उहाँलाई जसले मारेछ उनीहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस् र उहाँ त बितेर गइहाल्नुभयो, उहाँ बिते पनि तर कसैले नबिते जस्तो माने छन् सबै।
हजुर
यो गाउँै नै क्या, गाउँै नै शोकमा छन् के सबैजनालाई।
हजुर, किनभने चाहिँ अभिभावक नै चाहिँ एक किसिमको पहिला अभिभावक नै हुनुहुन्थ्यो, अभिभावक हत्या भइसकेपछि गायक शोक नै डुबेको छ।
हजुर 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 हजुर, उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ। हामीलाई चाहिँ थाहा थिएन। अब बिहान एक्कासी फोन गयो, फोन जाँदाखेरि अब यहाँ आयौँ हामी। उहाँलाई चाहिँ उहाँको परिवारलाई चाहिँ न्याय चाहियो। उहाँहरू पनि त सुरक्षित हुनुहुन्न।
अनि एक किसिममा उहाँ पनि अलि भनिराख्नु भएको छ, म पनि सूचित छैन, यो ठाउँ घर पनि एक किसिमको जङ्गल साइड किनारमै छ।
हजुर हजुर हजुर
श्रीमानलाई त पहिला घरमा धम्की दिए, मलाई पनि अब यो श्रीमानलाई सिधाइसकेपछि मलाई पनि सिधाउन के बेर भन्ने कुरा उहाँले पनि गर्नुपर्छ।
हजुर हजुर हजुर
एक किसिममा सरकारले पनि उहाँको चाहिँ सुरक्षा गरिदियोस् भन्ने कुरा,
हजुर, उहाँलाई चाहिँ न्याय चाहियो। हेर्नुहोस्, उहाँको चाहिँ काम गर्ने अवस्था पनि छैन। सबै जिम्मेवारी चाहिँ उहाँको मेरो भिनाजुले गर्नुहुन्थ्यो। अनि बच्चा बच्ची सानो छन्, भोलि उनी त अहिले जेलमा छन्, जेलदेखि छुटेपछि त फेरि उहाँको छोरालाई त डर हुन्छ नि त। त्यही भएर हेर्नुहोस्, उहाँ सकेसम्म त तिनीहरू जेलदेखि नै नछुटुन्, जन्म कैदको सजाय उनीहरूलाई मिलोस्।
जन्मकैदको सजाय होस् भन्ने। दर्शकबिन, जुन 38 वर्षीय दुर्गा पुन मगरलाई जुन हत्या गरिएको थियो यो ठाउँमा, हेर्नुहोस् है, आज हामी बाँकेको यो कोलपुर नगरपालिका वार्ड नम्बर 7 को बनखेतमा आएका छौँ। आफ्नो घरदेखि साँझ 7 बजे रिचार्ज ल्याउन जान्छु भनी आफै श्रीमतीलाई रिचार्ज ल्याउन जान्छु भनेर उहाँ चाहिँ निस्किनु भएको थियो बाइकमा। तर रातिको 11 बजे खबर आउँछ कि उहाँको मृत्यु भएको, उहाँ कसैले हत्या गरिदिएको खबर आएको छ नि त। आज हामीले उहाँको परिवारसँग कुरा गरेका छौँ, उहाँको श्रीमती, आमा र अन्य छिमेकीसँग कुरा गरेका छौँ, जुन उहाँ चाहिँ पूर्व वडा सदस्य हुनुहुँदो रहेछ यसै कोलपुर नगरपालिका वार्ड नम्बर 7 को बनखेतको हेर्नुहोस् त, उहाँले यो 7 नम्बरमा राम्रो काम पनि गर्नुभएको, धेरैले प्रशंसा गर्नुभएको थियो। उहाँलाई योभन्दा पहिला धम्की समेत आएको रहेछ, मार्ने धम्की। नभन्दै यतिखेर उहाँलाई आज राति सिद्धाएछन्। हेर्नुहोस् न दर्शक, यस्तो दुःखद घटना घटेको छ। उहाँको परिवारमा एउटा छोरी र छोरा हुनुहुन्थ्यो। घरको उहाँ साहिलो छोरा हुनुहुन्थ्यो। आफ्नो बुबा आमा र परिवारसँग यहाँ बस्दै आइराख्नु भएको थियो। दर्शकबिन, यो घटनामा यतिखेर प्रहरीले 4 जनालाई चाहिँ पक्राउ गरिसकेको छ भने उहाँको शव यतिखेर चाहिँ पोस्टमार्टमको लागि हस्पिटलमा राखिएको छ। यस घटनामा जो जो मुछिएका छन् प्रहरीले सत्य तथ्य छानबिन गरिदियोस्, दोषीलाई अझैसम्मको कडा होस्। यसरी मान्छेलाई हिँड्दा हिँड्दै हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजायको माग गर्दछु र उनको परिवारलाई केही राहतको व्यवस्था पनि गरियोस्, किनभने उहाँको श्रीमती यतिखेर बिरामी पनि हुनुहुन्थ्यो, उहाँ हिँड्न सक्नुहुन्न, हिँड्न गर्न सक्नुहुन्न, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँको श्रीमान एउटा वडा सदस्य हुनुहुन्थ्यो, एउटा सामाजिक व्यक्ति हुनुहुन्थ्यो, यतिखेर उहाँको हत्या गरिएको छ। त्यसैले स्थानीय सरकार र नेपाल सरकारले पक्कै पनि उहाँको परिवारप्रति केही राहतको व्यवस्था गरिदियोस् र अपराधीहरूलाई कडाभन्दा कडा सजाय होस् माग गर्दै एउटालाई सकेसम्म धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, दिनदाडै घट्छन्, दिनदाडै खुकुरी प्रहार गरेर मान्छे लखटी लखटी मारिएका छन्। यस्ता घटनाहरू किन घट्छन् त? प्रहरीकै अगाडि पनि मान्छेलाई काटिएका छन्, कुटपिट भएका छन्, तर जनताले सुरक्षा कहिले पाउने दर्शकबिन? त्यसैले आफ्नो मनमा लागेका प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। र हामी यसपछि घटनास्थलसम्म जानेछौँ, जुन दुर्गा पुनलाई त्यो ठाउँमा त्यो अपराधीहरूले खुकुरी प्रहार गरेर मारेका थिए, हामी त्यहाँसम्म पुग्ने थियौँ। तपाईँलाई हामी घटनास्थलसम्म देखाउनेछौँ।